एकदमै इन्ट्रेस्टिङ के छ भने छोटकरीमा भन्छु, पहिला कुरा मान्छेको ब्रेन, हाम्रो ब्रेन नै यो कन्सपिरेसी थियोरी षड्यन्त्र पत्याउनको लागि हिसाबले बनेको हुन्छ, यो इभोल्युसनबाट आएको। र जब एकदमै क्याओस हुन्छ र एकदमै ठुल्ठुला घटना हुन्छन् जसको अर्थ सजिलोसँग लगाउन सकिँदैन नि, त्यो बेलामा मान्छेले कन्सपिरेसीमा सजिलोसँग विश्वास गर्दो रहेछ।
षड्यन्त्र
हेर्नुहोस् है, यो धेरै रिसर्च पनि भएको छ। षड्यन्त्र जस्तै यस्तो भयो, साधारण ऱ्यासनल हिसाबबाट बताउन त सकिन पनि सकिँदैन, कतिपय कुराहरू डटहरू जोडिँदैनन्। एउटा गड्याङ्ग ठुलो षड्यन्त्र भन्यो भने एकदम इन्टेलिजेन्ट मान्छेले पनि षड्यन्त्र पत्याएका हुन्छन्। नेपालमै तपाईँको अब मदन भण्डारी रहस्य हो, षड्यन्त्र हो भन्छन्, यद्यपि त्यो भन्नेहरू नै सबै भए त्यही भन्छन्। त्यो बेलामा क्याओस भयो, सबभन्दा सजिलो के भयो, एउटा कसैले मारिदिएको भन्दा भयो। मलाई कहिले पनि लागेन, यद्यपि त्यो अलग विषय भयो।
आरोप लगाइदिए सकियो।
नेपालमा अब वीरेन्द्र राजाको वंशनाश हुँदा यति धेरै षड्यन्त्रहरू अब अहिलेसम्म पत्याउँछ, किनभने क्याओस भयो, मान्छेले ऱ्यासनल्ली बताउन सक्दैन, बुझ्न सक्दैन, कसैले कन्सपिरेसी फ्याँकिदियो भने पत्याउन सजिलो हुन्छ। अब अहिले यति धेरै चलेका छन् र अब झन् धेरै चल्नेवाला छन् र नेपाली सोसाइटी अरू पनि छन् एकदमै कन्सपिरेसी प्रोन हो के पत्याउने।
यसमा यही प्रश्नमा म टुङ्ग्याउँछु, कृपया यसमा टुङ्गिने गरेर जवाब दिनुहोला।
हजुर हजुर
हामीले भदौ 23 गतेको काफी कुरा गऱ्यौँ, भदौ 24लाई हामीले थाती राखेका थियौँ यो अन्तिम प्रश्नका लागि।
हजुर हजुर हजुर
भदौ 24 गते देशभरि हामीले जे देख्यौँ त्यो के थियो र यो सँगै जोडिने प्रश्न भनेको के नेपालमा त्यस्तो राजनीतिक षड्यन्त्र भएको हामीले पत्याउनुपर्छ?
हजुर
म त्यो अपेक्षा गर्दिनँ कि षड्यन्त्र भएको छ, तर 24 गतेको घटनाक्रम र षड्यन्त्र भयो भन्नेहरूलाई तपाईँको जवाफ।
षड्यन्त्र होइन, मैले अब धेरै व्याख्या गर्ने समय भएन, तर होइन पर्दा मसँग मलाई किन होइन जस्तो लाग्छ भने म भन्छु। र 24को के थियो भने त्यो 23 गतेको जति हत्या भयो युवाहरूको, त्यसको प्रतिक्रियामा त्यो हुनेवाला केही त छँदै थियो। त्यसपछि त्यो विध्वंस र हिंसा र फिजिकल असल्टको त भयो नि हिंसा, त्यसमा विभिन्न समूह, यद्यपि त्यसमा चाहिँ त तपाईँहरूले नै हिजो प्रधान न्यायाधीशसँगको अन्तर्वार्तामा सोध्नु भएको छ, कसले भन्दा सर्वोच्च अदालत भन्दा अहिले भन्न सकिँदैन भन्नुभएको छ। म त्यसैलाई रेफर गर्न चाहन्छु। गर्दा अहिले कसैले पनि भन्न सक्दैन। मेरो जवाफ के हुन्छ भने भोलिपल्ट को को थिए भने यो यो थिए भनेर त भर्खर आउँदैछन्, केही तत्त्व देखिँदैछन्, केही देखिएलान् होइन। त्यो आन्दोलनवाला जेनजी त्यो होइन भने त देखिहालियो होइन। तर त्यसमा सबैभन्दा चिन्ताजनक गम्भीर कुरा के भने नेपाली समाजमा त्यस्ता समूहहरू एकदमै रेडी रहेछन्। पहिला पनि कहिले कहिले देखिएकै हो, जस्तो इराकको त्यो काण्डमा, ऋतिक रोशन काण्डमा, अहिले यति ठुलो स्केलमा देखियो र कुनै पनि बहानामा त्यस्तो अराजकताको माहौल बन्ने बित्तिकै त्यस्ता धेरै समूह त्यो स्केलमा आउँदा रहेछन्।
तयार रहेछ।
हेर्नुहोस्, त्यसमा कोही मन नपराउने त्यो विभिन्न तत्त्व घुसपैठ हुन सक्ने कुरा हुँदै होइन, मैले भनिनँ। तर जे भएको ओभरअल भएको एउटा षड्यन्त्र स्वरूप हो जस्तो मलाई लाग्दैन मैले भनेको। तर त्यस्ता समूह तत्त्व व्यक्ति हजुर हजुर ती यही समाजमा ती व्यक्ति त्यहीँ छन् नि त, त्यो कति पत्ता लाग्लान्, कतिलाई जस्टिसमा ल्याउन सकिएला, इन्भेस्टिगेसन कति होला, हुनैपर्छ होइन, सबै नहोलान्, तर त्यस्ता व्यक्तिहरू त्यस्ता तत्त्वहरू यहीँ छन् भन्ने कुरो त्यो एकदमै चिन्ताजनक विषय हो त्यो।
मौकाको फाइदा उठाउने आफ्नो स्वार्थ अनुसार।